रातिको कति बज्यो अहिले?
9:15 भयो।
9:15 बजिरहेको छ, 9:13 बजिरहेको छ। हामी प्रवीण आचार्य सर, सबैभन्दा ठुलो क्रिकेट फ्यान पोखरा 33को, त्यस पछाडि म
पोखरा 21का।
र यो हाम्रो भेनाको पसल गिरी ब्रदर्स स्टोरमा गोपाल भेनाको चाहिँ यहाँ प्रदीप गिरी, हामी भेनाले चाहिँ के के प्याक गर्दै हुनुहुन्छ उहाँ कहाँ कहाँ। हामी चाहिँ अब भोलि पोखरा एभेन्जर्सको म्याच सायद काठमाडौँसँग होइन सर?
हजुर।
काठमाडौँसँग म्याच भनेर हेर्दैछ। पोखरा एभेन्जर्सको चाहिँ एउटा गेम जित, अरू सबै हार छ। अलिकति गेम चाहिँ खस्किँदो छ।
तर हामी गएपछि चाहिँ
अब हामी गइसकेपछि उस्तै भएर हामी त्यही खेल्न पनि सक्ने, त्यहाँ चाहिँ सब्सटिट्युटमा हुन सक्ने पनि स्थिति छ।
स्थिति चाहिँ
तर अहिले अलिकति चाहिँ यहाँबाट निस्किन अलिकति हामीलाई चाहिँ के हो केले मिलिरहेको छैन।
अलिक मेसो मिलिरहेको छ।
म चाहिँ राति बौमाराट यहाँ आएको छु। ऊ त घर त गइरहेको हो, ऊ कता कता आयो पनि गइरहेको एउटा झरेको छ। र प्रदीप गिरी होइन, हामी जाँदैछौँ। अब यो भ्लग बन्छ, अब के हुन्छ हेरौँ है।
यो पनि ल ल ल, बुटुवा बुटुवा।
यहाँ प्रसाद भुटुवा, ल भुटुवा पनि यसरी खाँदैछौँ। छिटो हालिदिनु न। ल ल धन्यवाद। ल भेनाले हामीलाई गिरी ब्रदर्स स्टोर्सबाट चाहिँ स्पोन्सर मिलेको छ,
227औँ म
स्पोन्सर 227 स्पोन्सर मिलेको छ। र साङ्ग्रिला चोक आउँदाखेरि गिरी ब्रदर्स स्टोर्स सम्झिनु होला। हो ल, हामीसँग यहाँ दाइ मेरो भ्लग आउँछ है फेरि। ज्याक गिरी ब्रो
ज्याकलीको सब।
लेक साइडमा राति डन, निर्मल पोखरी दिउँसो डन। र हामी चाहिँ विशाल बरालको ल्याबमा चाहिँ स्कुटर राखेर यही भिडियो मार्फत केही भयो स्कुटर भने विशाल बराल र निरज लामिछानेको खैरियत छैन त्यो पनि भन्दै हामी चाहिँ अहिले हिँड्दैछौँ। अब हामी माथि राखेर कुन्ती मल पुग्न लाग्दैछौँ है त। ल गाडी एउटा गाडी थियो, एउटा गाडी थियो, जाऊँ क्या। आऊ। अब बसमा ज्याक गिरीका साथ प्रदीप गिरी र प्रवीण आचार्य गाउँले चाहिँ गाडीमा चढ्यो। यस्तो छ गाडी, एभेन्जर्सको गाडी, स्टिकर एउटा पनि छैन, राख्न सकेकै छैन। अनि गाडा जित्छ क्या बरु यहाँनिर सब एउटा एउटा स्टिकर टाँस्यो हुन्न। ल विवेक सुनचारी पसलको अगाडि चढ्नु होला है तपाईँहरू आउनु। हिँडिसकेको छ गाडी, पुरै नाइट लागेको छ। ज्याकले दुई निन्द्रा पुऱ्याइसकेका छन्, गिरी हेर्दैछन्। हाम्रो म्यानेजर उहाँ हो, हाल चाहिँ सबै उहाँको हातमा छ, एकदम इम्पोर्टेन्ट छ उहाँको यो उपस्थिति। ल साथीहरू बिस्तारै जोडिदियो, हामी जाँदैछौँ है। अहिले हामी तपाईँको औद्योगिक क्षेत्र कट्यौँ। गिरी हामी अहिले कहाँ छौँ?
हामी घाँसी कुवा।
घाँसी कुवामा छौँ। कहाँ छ कुवा?
कुवा अलि तल छ।
ज्याक गिरी सर दाई भोलि के छ, पोखराले कति रन ल्याउला सर भनिदिनु होला तपाईँले।
होइन होइन, गेम 100मा 100% भोलि पोखराले जित्छ।
कति रन ल्याउँछ भन्नुहोस् न, टार्गेट कतिको देला अथवा रन कति ल्याउला?
पहिलो ब्याटिङ गर्दा कति ल्याउँछ?
पहिलो ब्याटिङ गऱ्यो भने पोखराले 172 ल्याउँछ।
ए पछि ब्याटिङ गऱ्यो भने जति भयो नि चेन्ज गर्छ हो।
त्यो स्योर।
बस भाइको केही छ प्रेडिक्सन? केही छैन।
50 अल आउट हो।
पोखरा
कहाँ हुन्छ पोखरा?
आजको पिच हुन्छ नि
दाइ गाडी रोक्नुहोस् त, यो भाइलाई हाल्नु पऱ्यो। गाल चाहिँ हजुर के
सुरुमा ब्याटिङ गऱ्यो भने चाहिँ 145 प्लस लाग्छ, ल्याउँछ।
गाह्रै छ कि आजकै पिच हो नि गाह्रै छ।
गिरी के छ?
गाह्रो हुन्छ क्या त, आन्द्रे घोषले हान्छ क्या त।
भोलि हाम्रो पोखरा एभेन्जर्सले 170 प्लसको चेज गर्छ।
ओभर सक्दिनँ ब्याटिङ त्यस्तै छ।
होइन, त्यो पनि त्यति राम्रो प्लेयर होइन क्या फेरि।
मेरो प्रेडिक्सन चाहिँ के छ भन्दा पोखरा एभेन्जर्सले अब रनै टार्गेट थोरै दियो भने थाहा छैन, 160 रन जसरी भए पनि ल्याउँछ 160 रन।
होइन, राम्रो नै हो। पाकिस्तानलाई जित्यो त्यसले, पाकिस्तान साउथ अफ्रिका।
साउथ अफ्रिकाले होइन, पाकिस्तानले हराएको, फेरि त्यो टिमले नेपाली टिमले फेरि T20 लिगमा लगातार 3 गेम जितेको नि त फेरि।
र भोलि हामीले जित्छौँ, शानदार जित हुन्छ। र भोलिको त्यो गेमले हामीलाई अरूको गेमलाई यस्तो सेट गर्छ कि हामीले पुरै फाइनल जित्ने सेट भोलिबाट हुन्छ। त्यो भोलिको गेम सबैभन्दा important game of in the history of Pokhara Avengers है। ल
हजुर।
हजुर, बिहानको 5 बजेको छ, मेरो पैसाको चिल्लर आयो। गिरीले चिया चाहिँ हामी खाउन 5 बजे।
चिया खाऊ है, चिया खाऊ है, चिया मिठो छ।
अब कहाँ छौँ साथीहरू अहिले? सर कहिले आएको छ?
बुझा बुझाले
थानकोट कटिसक्यो हामी,
थानकोटमै हो, ठ्याक्क भर्खर बल्ल चेकपोस्ट कट्यो।
थानकोटमै छौँ। चिया आइसक्यो, काठमाडौँ आइसक्यो, बेलुन सिटी
बेलुन सिटी, बेलुन सिटी आइसक्यो। होइन होइन, चन्द्रगिरी गाउँमा नगर गाउँपालिका अरे नगरपालिका
आइसक्यो। यसरी आएछ, गाडी उडिराखेको छ, गरिरहेको ट्र्याक्टर अब तरिका राखेको छ यसरी छ।
यो नोएडा सबै चन्द्रगिरी हो नि।
असेम्बल यस्तो रहेछ गाडीमा के अब चितै हुन्थ्यो क्या टिम यहाँ त पुऱ्याउन आइसकेको छ। कागजाती सबै उडिसके, एभेन्जर्स एसेम्बल भइसक्यो, पुरै उडिसकेका छन् केटाहरू।
एभेन्जर्स।
अर्को गाडी पनि आयो।
त्यो ग्राउन्ड कहाँ हो? हाम्रो पुरानो सर आइराख्नु भएको सर हुनुहुन्छ, प्रवीण सर। कहाँ हाम्रो खास खेल हुने ग्राउन्ड उता उता छ होइन, तल हुन्छ, तलपट्टि हुन्छ।
हाम्रो खेल हाम्रो तल
हामी अहिले मर्निङको condition पुरै हिउँ छ, पुरै पिच condition हिउँ छ।
हाम्रो यहाँ कन्डिसन देखाउँछ, pitch condition, pitch condition,
र आजको this is a के भन्छ अरे, के भन्छ अरे, होइन पिच रिपोर्ट के भन्छ अरे, क्विक विकेट के विकेट भन्छ अरे, कस्तो भन्छ अरे।
pitch report.
यो टियुको वरपर घुम्दैछ। ह्युम्यानिटी सोसल साइन्स ब्लक, यो म्यानेजमेन्टको ब्लक भन्ने कुरा आयो। राष्ट्रिय आविष्कार केन्द्र के छ? हामीले आज हाम्रो महावीर पुन्सालाई भेट्ने अवसर पाउँछौँ त, फेरि किताब भिडाउँछ कि बुढोले।
Mahavir पनि सरलाई
आएका छौँ हामी यहाँ। ए कति पढ्ने मान्छे रहेछन् आमा आमा, हामी यसरी पढ्ने भए त मैले त कति टप थियो होला नि, पढाइमा च्याप्पै मन छैन।
टियुको आइकोनिक बिल्डिङ देखाउ तिमीले।
अब यो छिर्न हुने हो कि नहुने हो, छिरायो परबिलमा यस्तो छ, गेट लाउँदा लाउँदै छिर्ने, हामी पनि उस्तै हौँ।
ग्राउन्डमा यस्तै हुन्छ, नौवटा देखाएर हेर त।
टियुको बिल्डिङ, यो टियुको आइकोनिक बिल्डिङ यही नै हो।
ल यता आउनु त, यहाँ त बिचरा कता
टियुको आइकोनिक बिल्डिङ खासै केही छैन, तर फोहोर छ फेरि जहाँ पनि।
यो तेरो थेसिसको लागि
थेसिसको लागि छ। यहाँ कति राम्रो चाहिँ काटेको छ नि, श्रब्स एन्ड श्रब्स भने अलिक यो चाहिँ अलिकति छर्के कटाइ भएको छ।
बाबु हिम श्रृङ्खलाहरू पनि देखाउँछु यस्तो अलि जुम गरेर।
अब हिमश्रृङ्खला खास अब हामी पोखराको मान्छेलाई खासै यो हेरौँ हेरौँ काठमाडौँको खाल्टोबाट पनि अब हिमश्रृङ्खलाहरू यही हो।
होइन काठमाडौँको खाल्टोबाट पनि हेरौँ न,
यो अब यो हिमाल के हो नछेक्ने, सबै हानिसक्यो।
यसले छोपे अझै अगाडि गएर हेरौँ न। यताबाट हान्ने हो क्या बाबु, त्यहाँ रुखले छेक्छ यता हान्ने।
प्रवीण चाहिँ यहाँको एक दिन आएर गएको, उसलाई सबै थाहा छ। ल ऊ चाहिँ यहाँ 10 वर्षदेखि नै पढ्यो जस्तो उसको चाहिँ त्यो छ एउटा दिइरहेको छ शिक्षा, हामीले मानिदिएका छौँ पनि।
यो चाहिँ नयाँ नवनिर्मित चाहिँ सेन्ट्रल लाइब्रेरी, पुरानो लाइब्रेरी चाहिँ पछाडि छ।
त्यो कति स्क्वायर फिटमा फैलिएको छ सर यो?
यो चाहिँ अनगिन्ती स्क्वायर फिटमा चाहिँ छ्यालका एकदम साथीहरू चाहिँ
टियुको iconic building, this is the shit university campus, Kirtipur, Kathmandu. Kathmandu धेरै पछाडि काठमाडौँ आइयो। र यहाँबाट हिमश्रृङ्खला यसरी देख्न सक्छौँ हामी, के हिमालयमा थाहा छैन, हिमश्रृङ्खला यसरी देखियो हामीले। अहिलेको नवनिर्मित भवन यो छ। अहिले टियुको मेन भवन चाहिँ यो भयो, त्यो चोबारको डाँडो भन्छ गाउँलेले।
अब चोवारी
सनराइज सन्देश हिँडेपछि सनराइज भन्ने चिज भइरहेको छ। प्रदीप गिरी चाहिँ
एकदम चाहिँ
म किन यहाँ पढिनँ, म किन पियु जोइन गरेँ भनेर सोचिराखेको छु।
गेम सेम छोडिदिउँ, लाइब्रेरी छिरौँ भन्नुहुन्छ उहाँ।
ल सेन्ट्रल लाइब्रेरी पियुको यहाँ छ, त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरी छ यहाँ। एकदमै पढ्ने मान्छेहरू मात्रै यहाँ आउनु होला, नत्र नआउनु होला भन्ने पनि एक किसिमको भयो। यहाँ एभेन्जर्सको टिम चाहिँ जत्था पुरै, अब खेलाडी कस्तो खेल्नु थाहा छैन, पुरै चाहिँ हामी अब ग्राउन्डमा टिकट पाएर, मेरो टिकट तैसित छैन, टिकट देखा त कस्तो छ, टिकट कस्तो छ देखा नि, टिकट यता टिकट देखाइदिएन। टिकट हो है, यस्तो छ टिकट दाइ, पछाडि पनि देखाइदिनु त।
यो तेरो भाँडो एकैछिन यो
हो टिकट यस्तो छ है, यस्तो टिकट उल्टो भएर ल के भयो ल हामी यसरी जाँदैछ पुरै। यो हाम्रो आज बङमाराबाट दुईजना मान्छे छ हामी। हो त्यो निरज भाइ हो, हो त्यो ब्राउन ब्राउन ज्याकेट भएको हाम्रो निरज भाइ हो, यही ब्राउन। यस हेर्नको लागि हेलमेट राखेर हेर्ने यो यहाँ छ है पार्किङ। यहाँ ए पुरै हानाहानै हुँदो रहेछ हेलमेट राख्नलाई कति पैसा लिएर हो हेलमेट हेर्नेलाई। तयार यता हुनुहुन्छ, हामी जाँदैछौँ। नेपालको झन्डा कति महँगो पनि किन्नै सकिएन हामीले, एफोर्डेबल गर्नै सकिएन, एफोर्डै गर्न सकिएन नेपालको झन्डै। अब मनमा छ नेपाल।
नगर किङ्सको फ्यान
यसले किन्न लाग्यो, त्यसले बाजा किन्न लाग्यो, किन्यो किन्यो ठोके केटाहरूले ठोके फोक। ए ल भयो बजा बाबु, टेस्ट गर टेस्ट गर टेस्ट गर टेस्ट गर। ओ ढले ढले भन्ने टोन बजाइदिएन, ढले ढले भन्ने बजाइदिएन।
टिभी ल्याउने हो।
जा
बनाऊ बनाऊ दाइ।
ज्याक जान। यहाँ भिडियो खिच्दै हुनुहुन्छ, फ्यानहरू आउनु भएको छ। यो विराटनगर किङ्स होइन हामी साथीहरू, प्लिज।
हो हामी त कुरेकै छैन त, यही हो यही हो।
ओहो ल हेर्नुहोस् है साथीहरू, ग्राउन्ड हेर्नुहोस् न, ग्राउन्ड यो छ, दौडिराखेका छन्।
जर्सी जर्सी अहिले फेरि ल ल्याउनु, म खिचिदिन्छु।
आएको पुरै
अलिक खाजा खाने बेला दिन्छ क्या माम बाबु?
हामी भित्र छिर्दैछौँ, यहाँ चेकिङ हुँदैछ।
यो भुभुजेला त समातिन्छ क्या हो?
ठप्पा यता देखा, देखा नि यता, यसरी ठप्पा लगाइदिन्छ, खल्तीको ठप्पा रहेछ।
बाबु तिमीले पनि देखाउ त अहिले मेट्यो भने फेरि अहिले आउनै नदेला।
ठप्पा देखाएर चाहिँ हामी कहाँ होला।
सन्दीप लामिछानेलाई सुरुकै छिरायो।
मिठो सर्ट सर्ट। के उडिआयो भेडाको उन जस्तो, भेडाको उन जस्तो। हामीलाई यस्तो लन्च बक्स दिँदो रहेछ है, मासु सहितको जर्सी पनि दियो र आज शानदार जित भयो। यहाँ घाँटी सुकिसक्यो मेरो। अब हामी पोखरा आइसकेपछि भिडियो बन्छ है साथीहरू। मैले लाइफकै ग्रेटेस्ट मोमेन्टमा पऱ्यो यो, अविस्मरणीय क्षणमा पर्छ यो। म 80 वर्षको हुँदा पनि सम्झिन्छु यो। अब अहिले हामी चाहिँ मुगलिनमा आएर मेरै भुक्तानीद्वारा चिया खाएका छौँ।
हिजोबाट तेरो भुक्तानी भइरहेको
भइरहेको छ, दिइरहेको छ। दाइको टोपी त्यो लाखो टोपी हो दाइ, यस्तो छ लाखो टोपी हो भने एकछिन भेटिएछ। लाखो टोपी हो भने मैले चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालय चिप्रका छोडिदिएछु, जानुहोस् है।
भोलि बेलुका नि हिँड्ने होला नि। भोलि बेलुका फोन आउँछ
ल हामी चाहिँ ऐतिहासिक म्याच हेरेर चाहिँ अहिले हिजो कति बज्यो गिरी अहिले हेर्दा त
यो त म्याच फर एजेस हो क्या दाइ?
सुपर ओभर नभएको भए मतलब हुन्थेन क्या त्यस्तो म्याच।
भिडियो 9:28मा हिजो यतिखेर हिँडेको होला।
एनपिएल भोलि।
हामी अहिले आएर यहीँ झरेका छौँ। अब आज पुरै, आज के कसो केही पनि थाहा छैन, पुरै
ज्याकको टाइम सुरु भयो।
ज्याकको टाइम सुरु भइसक्यो, ज्याक जागिसक्यो। हामीलाई खाने कहाँ सुत्ने कहाँ के केही पनि थाहा छैन, पुरै ज्याकको टाइम सुरु भयो। चुप्प लाएर बसेका छौँ। अब ज्याक चाहिँ पछि लाउँछ है त। ल साथीहरू, ल अपडेट आउँछ।
Don't you think that I can see you anxiously? Trying not to catch a glimpse of me.